फिनल्यान्डकी सन्ना मारिन संसारकै सबभन्दा सानो उमेरकी राष्ट्रअध्यक्ष हुन्। उनी 34 वर्षमै राष्ट्रअध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुन सफल भइन्। उनले बितेका 12 सालमा पहिलो चुनावमा हार चाख्दै अहिले देशको सर्वोच्च पदमा पुग्न सफल भएकी छिन्। उनले आफ्नो बाल्यकाल एकदमै दुःखमा बिताएकी थिइन् र उनी समलिङ्गी अभिभावककी एक्ली छोरी हुन्। उनी सानै छँदा आमाहरूबीच सम्बन्ध विच्छेद भएको कारण उनको जीवन एकदमै कष्टकरसँग व्यतीत भएको थियो। आमाहरूबीच सम्बन्ध विच्छेद भएपछि हेलसिन्कीबाट उनी पर्कला सहरमा आइन्। उनले आफ्नो पढाइ अगाडि बढाउन जागिर गर्न थालिन्। उनले 15 वर्षकै कलिलो उमेरमा बेकरी कम्पनीमा काम गर्न थालिन्। उनले हाई स्कुलमा अध्ययन गर्दा पत्रिका बेच्ने काम गर्थिन् र उनले ग्रेजुएसन पछि पसलमा क्यासियरको रूपमा समेत काम गरिन्। त्यसपछि उनले टेम्पियर युनिभर्सिटीमा एडमिनिस्ट्रेटिभ साइन्सको अध्ययनका बखत सिटी युथ अफिसमा सेल्सम्यानको रूपमा समेत काम गरेकी थिइन्। मरिनको मान्यता यो छ कि बेरोजगार युवाहरूले सदा अस्थायी भए नि काम गर्नुपर्छ, यसबाट उनीहरूको आफूप्रतिको दृढता बढेर जान्छ। उनले आफ्नो विद्यार्थी जीवनमा कहिले ऋण लिइनन्, किनकि उनमा त्यो ऋण तिर्न सक्छु भन्ने हिम्मत नै थिएन। सन्ना मरिनले सोसल डेमोक्रेटिक पार्टी 120 वर्षमा प्रवेश गरेको अवसरमा परिवहन तथा सञ्चार मन्त्रीको रूपमा छलफलमा भाग लिएकी थिइन्। उनले हप्तामा 4 दिन प्रतिदिन 6 घण्टाका दरले मात्र काम गर्नुपर्ने व्यवस्थाको पक्षमा आफ्नो धारणा राखेकी थिइन्। साथै उनले कर्मचारीले 8 घण्टा प्रतिदिन काम गर्ने समय घटाएर परिवारसँग बस्न पर्याप्त समय दिनुपर्ने कुराको जिकिर गरेकी थिइन्। सन्ना मरिनको पढाइ विद्यार्थी जीवनमा ठिकठाक मात्र थियो। उनी पढाइ बाहेक नृत्य, खेलकुद र कुकुरसँग घुम्न मन पराउँथिन्। उनको कर्मचारीको कार्य समय सम्बन्धी प्रस्ताव विपक्षले नकारेको थियो र अहिले फिनल्यान्डमा हप्तामा 5 दिन र प्रतिदिन 8 घण्टा काम गर्नुपर्ने नियम लागू गरिएको छ। फिनल्यान्डमा महिला प्रधानमन्त्री बन्नु नयाँ कुरा होइन, तर कम उमेरमा राजनीतिमा आउने चलन भन्ने सन्ना मरिनबाटै सुरु भएको छ। मरिनको नेतृत्वमा सरकार गठन गर्न अन्य 4 दलको सेन्टर लेफ्ट गठबन्धन बनाइएको छ, जसको लगाम पनि महिलाकै हातमा छ। मतलब फिनल्यान्डको सरकारको नेतृत्व 5 महिलाले गर्दैछन्। यसमा सन्ना मरिन, ली एन्डरसन, क्याट्री कुलमणी, मारिया ओहोसालो गरी सुरुका 4 नेत्रीहरूको औसत उमेर 33 वर्ष रहेको छ र यी 5 महिला टोलीमा 55 वर्षकी एन्ना महा हेरिक्सन समेत रहेकी छिन्।